हामीले ब्याट्री निकाल्नुपर्छ, त्यही भएर हामीले यो चाबीलाई चाहिँ एकचोटि घुमाएर, पुरै घुमाएर, फुल घुमाएर त्यहाँदेखि बल्ल हामीले यो तलको लकलाई चाहिँ अन गऱ्यौँ भने त्यसपछि यो लक खुल्छ। अनि त्यसपछि हामीले यो माथिको लिभरलाई चाहिँ यसो गर्यो भने ब्याट्री निक्लिन्छ अगाडि। त्यसपछि हामीले यो ब्याट्रीको चाहिँ त्यसले वाटर चेन्ज गर्न गइरहेका छौँ। कृपया साथीहरू ध्यान दिएर पुरै हेर्नुहोला कसरी चेन्ज गर्नुपर्छ। यसमा हामी चेक गर्दैछौँ। यो लेभल हो यसको, यो लेभल चाहिँ यसमा राम्रै छ, ठिकै छ है। हामी चेक गर्दैछौँ, यदि कम परेको छ भने, कम छ भने चाहिँ हामी यसमा कम रहेछ, हामी त्यसमा चेक गर्दैछौँ, हाल्नेवाला छौँ। यो यसमा ठिक छ, एउटा माथि हाल्न पर्ने देखियो गाइजहरू।
ल है गाइजहरू, हाम्रो दाइले चाहिँ यो छिकेछाको पानी कसरी चेन्ज गर्ने, पानी सुक्खा भएको बेलामा पानी कतिसम्मको
ट्र्याक्टर यसमा रहेछ, यतापट्टिको चाहिँ अलिक बाँकी रहेछ भाइ है।
एकदम टिच गर्दै गइरहेको छ। एकदम एउटा नलेज हो, नलेज सिक्नु होला।
यो ठिक छ, थोरै हालिदिउँ है। पन्जा लाउनु पर्ने हो, पन्जा चाहिँ लगाएन है। अलि भिडियो बनाउनु नमिल्ने भएर पन्जा नलागेको, नत्र पन्जा नलाएर काम गरिँदैन हामी।
ल गाइजहरू, अब चाहिँ हाम्रो दाइले यहाँ पानी कसरी हाल्नुहुन्छ तपाईँहरूले देखाउनुहुन्छ।
यसको कहाँ भयो त
यो चाहिँ त्यो पानीको नाम चाहिँ हुन्छ, त्यो चाहिँ ब्याट्री वाटर हो।
म यसलाई यहाँ जोगेर ट्र्याक्टर यो रातो त्यसरी त्यो खतराको सम्झेको रातो थाहा छ नि,
ल गाइजहरू, यो चाहिँ पानी भरेपछि ठ्याक्क लेभल माथि आउँछ, यो व्हाइट कलरको यो लेभल हो।
यसरी हाल्छौँ। यो चाहिँ हो लेभल हो, बढी भयो छ। हामी डिफ्रेन्ट टाइपको चाहिँ चिकित्सा सोल्युसनहरूमा चाहिँ पानी हालेर देखाउँछौँ। अरू पनि छ हामीसँग, हाल्दैनौँ
ल हेर्नु होला त्यो गाइज, त्यो लेभलको माथि आएको छ रातो टुट्टी, त्यो चाहिँ पानीको ठ्याक्क लेभल मिलेपछि त्यसरी माथि आउँछ।
पानी कम छ। पानी चाहिँ चेन्ज गर्नु चाहिँ एकदमै यो चाहिँ इम्पोर्टेन्ट हो है ब्याट्रीको लागि, ब्याट्रीको लाइफको लागि।
त्यो चाहिँ दाइ हामीले यो कति 15 दिनमा एक महिना जतिमा चेक गरिरहन्छ होइन,
15 दिनमा चेक गर्दा एकदम राम्रो हुन्छ।
जसले गर्दा यो छिकेछाको ब्याट्री एकदम टिक्ने र राम्रो
कतिको चल्ने भन्नेमा भर पर्छ। बढी महिना छ भने अब धेरै चाँडो नै गर्नुपर्छ।
टिकावट हुन्छ।
यो 15 दिन गर्दा राम्रो हुन्छ। काटेको पनि हो।
ल गाइजहरू, तपाईँहरू चिकित्सा चलाउने कम्पनीमा हुनुहुन्छ भने चिकित्सालाई चाहिँ एकदम
बत्ती क्लिप चलाउने कम्पनीहरूमा हुनुहुन्छ भने तपाईँहरू ढुक्कले चाहिँ यो ब्याट्रीमा पानी हाल्न सकिन्छ हामीले, नसकिने होइन।
कसरी लामो समय
मैले जान्दिनँ भनेर बस्नुभन्दा पनि गऱ्यो भने सकिने हो। यो केही पनि छैन, नर्मल छ। आफूले यसो देखेको भरमा गर्न सकिने काम हो यो भनेको। यसरी गर्नु होला। हामी अरू अरू भिडियोहरू पनि यसमै अब अर्को भिडियो जोड्नेछौँ, अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनु होला। जहाँ गए पनि काम लाग्ने चिज हो यो भनेको साथीहरू। ल अब हामी फेरि यसलाई बन्द गर्नुपर्छ।
यो ब्याट्रीलाई दाइले चाहिँ भित्र फेरि कसरी लक गर्नुहुन्छ तपाईँहरूलाई देखाउनुहुन्छ। चिकित्साको ह्यान्डल भयो।
यसलाई बन्द गर्न पनि अघि खोल्न जस्तै यो किलाई चाहिँ फुल पुरा पुरा दबाएर अनि हामीले यो लिभरलाई चाहिँ तान्यौँ भने आउनेछ अगाडि, लक लाग्यो। अब हामीलाई छोड्नेछौँ। अब
ल है गाइज, ब्याट्री अहिले चाहिँ यो ब्याट्री भित्र गयो, दाइले भित्र हाल्नुभयो पानी चढाएर। अब दाइले अब एक राउन्ड ड्राइभ टेस्ट गरेर पनि देखाउनुहुन्छ। अब
हामी यो ड्राइभ गरेर यसलाई चेक गर्नेछौँ, भयो कि भएन। हामी पानी हालेर
दाइले अहिले ब्याट्रीको पानी हालेर ड्राइभ टेस्ट गरेर देखाउनुहुन्छ तपाईँहरूलाई। ल है गाइज, हो त्यो चाहिँ अब फेरि अब हामीले अर्को चिकित्सामा यहाँनिर
अब हामी अर्को चिकित्सामा चाहिँ पानी हाल्दैछौँ है। यसको खोल्नको लागि सुरुदेखि हेर्नु होला है साथीहरू, यसको खोल्नको लागि यो तान्नुपर्छ लक। लक तानेपछि यसो गरेपछि खुल्छ है। त्यसपछि हामीले सिधै उठाउन सक्छौँ। यसको लक अब गर्नुपर्ने। त्यसपछि हाम्रो ब्याट्री भएको ड्राई हामी टेप चेक गर्नु।
यो ब्याट्री भयो, ब्याट्री एकदम ड्राई भएको।
यसमा पानी बहुत कम, बहुत धेरै हाल्नु पर्ने रहेछ, पानी छैन बत्ती पनि है, एकदम सुक्खा छ, ड्राई छ है। त्यसले पानी पनि धेरै खान्छ यो एकदम धेरै चल्ने फोर्कलिफ्ट हो यो। यो जान्छ त्यसले चलेको चल्दै हुन्छ, त्यही भएर यसलाई पनि 15-20 दिनमा हालिहाल्नुपर्छ पानी। यसले पानी धेरै खाइरहेको छ।
पानी गाइजहरू, यो पानी कम भएपछि यो जुन लेभल हुन्छ यो चाहिँ तल गएको हुन्छ। अब दाइले यो पानी हालेपछि यसको लेभल उठेर माथि आउँछ, दाइले देखाउनुहुन्छ, हेर्दै गर्नु होला।
ल हेर्दै गर्नु होला गाइजहरू, एकदम समय दिएर हेर्नुपर्छ, त्यसको राम्रो काम हो।
हुन्छ तपाईँहरू एकदम कम्पनीमा, तपाईँहरूको कम्पनीमा
एकदम समय दिएर हेर्नुपर्छ है। पुरा अन्तिम भिडियो हेरेर मैले अर्को खालको भिडियो पनि हामीले हाल्नु अरू दुईवटा अलग अलग स्टाइलका टेक्निकहरूमा पानी हालेर देखाउनु सक्छु।
ल हेर्नु गाइजहरू, यो चाहिँ माथि आयो पानीको लेभल।
यो फेरि नर्मल पानी होइन है, यो डिस्टिल्ड वाटर हो।
ल अब चाहिँ यसको ट्याक्क लेभल मिल्यो,
यो यसमा कुनै पनि मात्रा हुँदैन पानीमा भन्ने मात्रा यसमा सब क्लियर गरेको हुन्छ। खाना पनि हुन्छ पानी हामीलाई, तर यसको तल पानी खायो नखायो केही मतलबै हुँदैन, जस्तो खायो त्यस्तै जाने बियर जस्तै हो। गाइजहरू अर्कै ल्याउनु पर्ला कि यो अलिक थोरै थोरै आयो कि अड्केको हुन्छ, कहिले कहिले अड्केको रहेछ।
आफै सेभ भयो, आफै अफ भयो कि।
यो चाहिँ जोड्दै जोड्दै जाउँला। हामी चाहिँ पुरा भिडियो हाल्नेछौँ है, पुरा भिडियो त्यो यहाँ पछि आफैले पनि बिर्स्यो भने युट्युबमा चट्ट भिडियो हेर्नको लागि भनेर हामीले चाहिँ हालेका हौँ। तपाईँले पनि हेरेर फाइदा लिनु होला, हामीले लिन खोजेको फाइदा।
दाइको हाम्रो च्यानलको नाम चाहिँ क्रिस दाइ, च्यानलको नाम भनिदिनु त
केएसएस ट्रिक च्यानल हो हाम्रो। अब तपाईँ अहिले जुनबाट हेर्दै हुनुहुन्छ त्यही हो हाम्रो च्यानल, ओरिजिनल च्यानल। यसको कपीहरू त हजारौँले हालेका हुन सक्छन्, हाम्रो ओरिजिनल चाहिँ युट्युब च्यानल चाहिँ केएसएस ट्रिक च्यानल हो, रातोले लेखेको।
तपाईँहरूलाई केही। यो चाहिँ चिकित्सामा कसरी पानी हालेर चिकित्सालाई चाहिँ कन्डिसनमा राख्ने।
ठिकै छ भनेर नबुझ्नु होला साथीहरू, फोर्थ है अङ्ग्रेजी भाषामा ठिकै छ भन्छ।
फोर क्लिप
म अर्को लिएर आउँछु हामी अलिक धेरै लिएर आउनुपर्छ है। त्यो खोलेर फेरि यो घडी पोलेको बेला फेरि
आफ्नो सानो खेल्दो फेरि।
अब धेरै पानी भएपछि अलिक सहिलो हुन्छ हाल्नलाई, आफै जान्छ।
ल गाइजहरू हेर्नु त, त्यहाँ टुटी अब माथि सर्छ, लेभल आउँछ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
अड्के जस्तो लाग्छ मलाई यो, होइन होइन, धेरै खाएको है,
आयो। ल हेर्नु,
पानी बहुत खायो है। यसलाई अब फुल चार्ज हानिदिनुपर्छ है, अहिले यसलाई फुल चार्ज हानिदिनुपर्छ।
त्यही भएर कम्पनीमा भएको आफ्नो साधनहरूको चाहिँ आफूले बेला बेलामा सर्भिसिङ गरे जस्तै अरू चिजहरू मेन्टेनेन्सदेखि लिएर फुर्सदको समयमा सामानको
अहिले हामीले रोबोटमा पनि ब्याट्री चेक गर्दैछौँ, रोबोटको पनि ब्याट्री हुन्छ। यहाँको रोबोटको ब्याट्रीमा पनि पानी एसिड वाटर हाल्नुपर्ने हुन्छ।
त्यसको पनि हालेर चेक गर्नेछौँ अहिले, कम पर्नेछ भने हाल्नेछौँ।
त्यो चाहिँ पानी हाल्दाखेरि चाहिँ पोखियो भने चाहिँ तपाईँको ब्याट्रीको साइडबाट यो खालको सेतो खालको
हुन्छ यो सेटले
फुल्लिने हुन्छ। पानी हाल्दाखेरि चाहिँ नपोखाइकन एकदम केयर गरेर हाल्नु होला गाइजहरू। ल गाइजहरू हेर्नु, यो यसको रातो लेभल अहिले पानी नहुँदाखेरि तल थियो, यो पानी सुक्खा भएको कारणले यसको पानीको लेभल आइसकेपछि माथि आउँछ। यसको कन्टिन्यू 5-6 मिनट चाहिँ नहुने रहेछ, यो सेटिङ बिग्रिएर चाहिँ। ए 2 मिनट हाराहारी हुन आँटिसकेपछि यो आफै टट्ट अफ हुन्छ क्या।
मलाई अलिक साथी जानुपर्छ साथीहरू, लङ भिडियो बनाउन एकैचोटि नमिल्दो रहेछ। म जोडेर भए पनि देखाइदिन्छु, नआत्तिनु होला। अहिले पानी त बहुत खायो है, अन्त अर्कोमै खान्छ होला, अर्कोमै अस्ति धेरै हाल्यौँ नि हामी।
ब्याट्री धेरै सुक्खा लाग्यो। मजाले एक सिगरेट सा धेरै पुरानो भएपछि पानी धेरै खान्छ क्या गाइजहरू। त्यही कारणले 15 दिन महिना दिन भएपछि आफूले चलाउने साधनको चाहिँ टक्क टाइमिङ अनुसार मिलाएर पानी कति छ छैन कति हाल्नुपर्ने हो हाल्नुपर्छ। तपाईँहरूले हाम्रो भिडियो हेरेर पनि त
अब यसलाई पनि बन्द गर्दा पनि गाइजहरू यो लकलाई चाहिँ यहाँलाई यसो पुस गऱ्यो भने यो बल्ल अगाडि आउँछ। यतिको तान्नु भयो भने यो फुट्न सक्छ, यसलाई पुस गरेपछि बल्ल अगाडि आउँछ है। यस्तो गरेपछि यो चाहिँ यत्तिकै आउँछ, गर्नु पर्दैन।
यो लक हो यो।
अब हामी यस्तो पनि पहिला ह्यान्डललाई अलिकति उठाउनुपर्छ, नत्र फेरि यस्तो सिट ठोकिन सक्छ। यसलाई यहाँ पुस गरेर यो माथि गर्नु। अनि त्यसपछि यस्तो यहाँ लक छ एउटा, लकलाई यता तानेर हामी यसलाई बिस्तारै उठाउँछौँ।
ल गाइजहरू यो चाहिँ ठुलो साइकल ब्याट्री यति धेरै हुन्छ।
गाइजहरू
यसमा अब कतिको पानी सुक्खा छ दाइले हेरेर।
ए यसमा पनि पानी चाहिँ हाल्नुपर्ने रहेछ है। ल गाइजहरू यो लामो भिडियो छ, पानी त पुरा खाने भयो है।
ल
अर्को अझ एउटा बोतल एउटा छैन है, एक ज्ञानी। यसको यो डिस्टिल वाटर है, यो हेर्नुहुन्छ भने प्युरी वाटर हो,
यो चाहिँ कोरियाको चिकित्सामा हाल्ने डिस्टिल वाटर हो, प्युरी वाटर 19 लिटरको यो।
प्युरी वाटर यस्तो हुन्छ। सुङ्ग्रुसु भन्छ कोरियन भाषामा, सुङ्ग्रुसु।
घन्टा हुँदैन। सिङ्गुसु भनेपछि बुझ्नेले बुझिहाल्छ। भेटेन गाई, त्यसलाई माथि उचालौँ।
यसको चाहिँ पानीको लेभल नमिल्ने भएर दाइले हल्का हाइट गरेर हल्का हाइट उठाएर अझै पानीको मात्रा।
हल्का उठाएको अवस्था है। तर फोर्कलिफ्टले सोचेभन्दा धेरै पानी खाइरहेको छ है। हामीले हाल्न पनि एक महिना हुन लाग्यो त्यसलाई नहालेको, त्यही भएर यसलाई चाहिँ अलि खाली गरी यहाँ बिजी भएको कारणले गर्दा
तपाईँहरू हामीले अर्को ऱ्यापिङ मेसिनको रबरको त्यसमा नि खोलेर पानी कतिको हाल्ने भनेर हामी देखाउनेछौँ, दाइले देखाउनुहुन्छ।
अहिले अँध्यारो अँध्यारो भयो क्या, बाहिरलाई ठ्याक्क उज्यालो हुन्छ कि बाहिरलाई मानेर गर्यो।
अब यो साइड हालेर अब अर्को साइडमा पाइप लामो नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एक साइड हालेर अर्को साइड फेरि चेन्ज गरेर चाहिँ अर्को साइडबाट देखाउनेछौँ।
गाइजहरूलाई असुविधा सुविधाको हिसाबले हामी यता आएर चाहिँ देखाउँदैछौँ। क्यामराम्यान विशाल मगर।
सायद गाइजहरू अब हामी चाहिँ भोलि चाहिँ लाइभ आउन सक्छौँ। भोलि हाम्रो प्यालेट सोधक काम हुनेछ भोलिको दिनमा चाहिँ। आज चाहिँ हामीले कम्पनीमा भएको जति ठिकै छ फोर्कलिफ्टको चाहिँ पानी हाल्ने काम गरिरहेको छ गाइजहरू। भोलि हाम्रो फेरि त्यस्तै दिउँसोको टाइमतिर
आफूले चलाउने साधनको हेरविचार सबै आफैले गर्नुपर्छ कोरियामा, त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई। यहाँ टेक्निसियन भन्ने हुँदैन बाहिरी मान्छे, एकदमै ठुलै समस्या भयो मात्रै बाहिर मान्छे बोलाउने हो, नत्र अलिअलि बिग्रियो क्यारे भत्कियो अथवा चाहिँ त्यसलाई मेन्टेन गर्नुपर्ने सब आफैले गर्ने हो। अनि ठुलै समस्या भयो भने चाहिँ मात्रै बाहिर मान्छे बोलाउँछ। यो चाहिँ बडो राम्रो पक्ष मान्नुपर्छ क्या यसलाई साथीहरू। त्यसरी उल्टा हुन्छ है। यदि भिडियो मन पऱ्यो भने लाइक गर्नु नभुल्नु होला है साथीहरू, नयाँ हुनुहुन्छ।
गाइजहरू एकदम हाम्रो च्यानललाई एकदम माया गर्नु होला, त्यही भन्न चाहन्छु।
केही कुरामा कमी भयो हामीबाट भने चाहिँ तपाईँ जान्ने बुझ्ने हुनुभयो, हामीभन्दा हामीलाई केही अर्को उपदेश दिन पर्ने भयो, हामीलाई केही भन्नुपर्ने भयो भने चाहिँ कमेन्ट गर्नु होला। केही कुरा हामीबाट गल्ती छ भने चाहिँ हामी
हामी चाहिँ तपाईँहरूलाई यस्तै हाम्रो कम्पनीमा, कोरियाको कम्पनीमा कोरियाको काम र यस्तै लाइभहरू र हाम्रो अफलाइन भिडियोहरू पनि सर्ट भिडियोहरू पनि आउँछ एकदम।
पन्जाको लागि चाहिँ कुरा गर्नुहुन्छ होला साथीहरू। पन्जा चाहिँ अब हामी पनि चाहिँ विचार गरिरहेको छौँ, बेला बेला चाहिँ मोबाइल यहाँ हातमा लिइराख्नु पर्ने भएर त्यो पन्जा चाहिँ नलागेको हो।
समस्या भयो भन्नु होला है। पन्जाको समस्याको समाधान चाहिँ त्यही हो, अब त्यही कारणले पन्जा नलागिया हो।
पानीको लेभल नहुँदाखेरि चाहिँ तल बसेको हुन्छ यो टुटी। अब पानीको लेभल आइसकेपछि यस्तो हुन्छ गाइजहरू। ल हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ तपाईँहरूले त्यो पानीको लेभल मिलेको। यो दाइले यहाँ पानी सबै हालेर लेभल मिलाएको कारणले चाहिँ ट्याक्क यस्तो हुन्छ।
अब यो लेभल बढ्दै आउँछ, हेर्नु साथीहरू कसरी बढ्छ, एक एक गरेर बढिरहेको छ।
हेर्नुहोस्, ल हेर्नु लेभल बढ्यो।
अब हामी यसलाई यत्तिकै छोड्न सक्छौँ, तर छोडेर अझै बढी नै हालिदिउँ भन्ने हो। ल फेरि झ्याप्पै हालिदियो हेर्नुहोस्, ल सेतो भाग पुरै हालिदिउँ।
ल ट्याक्क पानीको लेभल चाहिँ एकदम मिलेको छ अहिले। ल गाइजहरू, अब यसको छिको छाको चाहिँ यो अब पानी हालिसकेपछि
अब हामी यसलाई झार्दा पनि फेरि हामीले यसलाई बिस्तारै पुस गरेर यसरी तान्नेछौँ। तान्नेछौँ गरेपछि फेरि यसलाई हामी त तानेर अहिलेको लकलाई तानेर फेरि यसरी बन्द गर्नेछौँ। र हामी यो काम यो हामीले यहाँबाट अघि अफ गरेका थियौँ, यसलाई हामी तानेर अन गर्नेछौँ। अब हामी चाहिँ यसलाई चाहिँ 4-5 घन्टा मजाले चार्जको लागि छोडिदिनेछौँ। अब अर्को चिकित्सामा हामी लिएर आउँछौँ है।
अब दाइले अर्को चिकित्सा ल्याउनुहुन्छ, अर्को चिकित्सामा नि हामी हालेर देखाउँछौँ तपाईँहरूलाई।
एकदम पुरानो मोडल हो, यसलाई चाहिँ अहिले अर्कै तरिकाले हाल्नुपर्छ। पहिला हामी चाबी बन्द गर्छौँ, अहिले चाबी बन्द गरेर अनि हामी यहाँबाट यो कनेक्सन छुटाउन सक्छौँ, नत्र यो निकाल्न मिल्दैन। कनेक्सन छुटाउनु अब र हामी यसलाई चाहिँ यो अन गरेर यो खोलेर लकलाई यसरी यसरी ढिलो बनाउने हो। अनि यसरी तान्यो भने आउँछ। यसमा पानीको मात्रा धेरै कम रहेछ।
पुग्दैन दाइ पानी? ल गाइजहरू, यसमा पानीको मात्रा एकदम कम छ। यो चाहिँ ड्राई भएर यसको तल गएको छ। पानी हालिसकेपछि तपाईँको टुटी चाहिँ उडेर यतिसम्म आउँछ क्या, उठेर हल्का यतिसम्म आउँछ। यो चाहिँ लेभल आएको।
यस्तै हो साथीहरू, कोरियाको काम भनेको। ओइ गर्नु छ यी भित्रबाट हाल्दै हाल्दै हामी माथि पानी रहेन
पानी एकदम कम छ है दाइ।
अझ नभएर त अर्को हप्ता फुर्सद हुन्छ नि, यो हप्ता गाह्रो हुन्छ। यहाँभित्र अलिअलि देखिएको छ, सिस्टम उही नै हो। अब यतापट्टि हामी हालेर देखाउनेछौँ, भित्र चाहिँ अलिक मिल्दैन हेर्नलाई जस्तो लाग्यो। त्यही पनि क्यामेराभित्र छिराइ छिराइ भयो भने हामी देखाउने कोसिस गर्नेछौँ।
भयो दाइ, लेभल आयो।
क्यामेराभित्र छिराइ छिराइ भयो भने हामी चाहिँ देखाउनेछौँ है। तर त पाइन्दैन त खान्न यसले, को फसेको तर चाहिँ हेर्नु चाहिँ हेर्नु। अब चाहिँ देखिन्छ है गाइजहरू, कस्तो देख्न सक्नुहुन्छ, घाम लागेको छ।
एकदम प्रष्ट देख्न सक्नुहुन्छ गाइजहरू। ल हेर्नु गाइजहरू, लेभल कसरी आउँछ पानी हालिसकेपछि।
हल्का भएपछि आफै झर्छ पानी, यसबाट आफै झरिरहेको छ अहिले पानी।
लेभल आफै झर्दैछ है, यसरी बुझौँ है।
ल हेर्नु लेभल आयो गाइजहरू।
पुरा भइसक्यो, पानी भएको रहन्छ।
ल हेर्नु लेभल आयो, सेतो देख्न सक्नुहुन्छ तपाईँहरूले। लेभल आयो यसको पनि गाइजहरू,
यस्तै हो गाइजहरू, कामहरू भनेको, काम भनेको यस्तै हो।
लेभल आयो,
त्यो टेक्निसियनमा पर्छ पल्लै, तर हामी गरिन्छ काम, हामी पनि टेक्निसियन मान्छे हो।
लेभल आयो। त यो सर्ट भिडियो चाहिँ भाइरल हुन्छ जस्तो लाग्यो। यसमा चाहिँ प्रष्ट देखाएको छ कि सेतो लेभल।
हो,
दामी एडिट गरेर हालेँ। ल है गाइजहरू लेभल आयो।
पानी आफै झरेको छ है गाइजहरू, पानी चाहिँ यसबाट आफै झरेको छ, ओह्रालो भएको भएर
ल हेर्नु
झरेको प्रष्ट देख्न सक्नुहुन्छ।
लेभल आयो त्यसको पनि ठ्याक्क
गाइजहरूले भित्रको देखाएको है,
भित्र पनि देखाइदिएको त कहाँको अँ देखाइदिइसक्यो।
कसले देखाएको यहाँभित्रको यस्तो हुन्छ है गाइजहरू। ल
ल हेर्नु सुरुमा लेभल कहाँ थियो, अहिले लेभल कहाँ आयो हेर्नु। पानी एकदम कम थियो, तपाईँले मजाले प्रष्ट देख्न सक्नुहुन्छ।
यो मात्रा यसरी बढ्छ।
यो चाहिँ लेभल आइसक्यो तपाईँको, यो भएको उठ्छ।
यो भनेको चाहिँ अर्कै फोर्कलिफ्ट हो। यहाँ धेरै थरीका फोर्कलिफ्टहरू छन्। अब सबै एउटा हुँदैन, हामीसँग 4-5 प्रकारका फोर्कलिफ्टहरू छन्।
नयाँ मोडलदेखि लिएर पुरानो मोडलसम्मको छ।
यो सबै यहाँ चाहिँ यो भिडियोभित्र सबैलाई समेट्नेछौँ। यो सबै ब्याट्रीवाला हो। हामी अहिले डिजल इन्जिनवालाको पनि हामी चाहिँ कसरी मेन्टेनेन्स गर्ने, सफाइ गर्ने, त्यसको फिल्टर कसरी फेर्ने, कसरी सफाइ गर्ने भनेर पनि अझै हामी एकछिनपछि भिडियो हामी जानेछौँ।
डिजलवालाको नि अहिले पछाडि हामी देखाउने छौँ तपाईँहरूलाई।
यो भिडियोमा हामी समावेश गर्नेछौँ ती कुराहरूलाई पनि। के हो कमलको हो के हो, माटो ल्याएर पो राखेको हो,
के दाइ
कमलको माटो ल्याएको के हो ब्याट्री हो त
त्यो अस्ति नै हामीले चुहाएर उम्रिया हो क्या।
है।
ल है गाइजहरू फाइनली दाइले चाहिँ पुरै ब्याट्रीमा हालेर देखायो।
ल है, फाइनली कुरो के भनेको हामी यो चाहिँ हटाउनेछौँ, यो अलिक गाह्रो छ।
अब यसलाई हामी भित्रको एकदम हुँदैछ।
ल अब हाम्रो ब्याट्री कनेक्सन हामी फाइनली कनेक्सन भएको छ ब्याट्री।
यो चाहिँ ब्याट्री अब भित्र लाग्यो। अब ब्याट्री कनेक्सनको दाइले हालेर देखाउन सक्नुहुन्छ।
अब हामी यसको चाहिँ डोर लक गर्दैछौँ।
ल हेर्नु गाइजहरू फाइनली गाइजहरू ब्याट्री
फाइनली यो कुरोको पनि अब अरू पनि हामी कामहरू कम्प्लिट गरौँ ब्याट्री लक हालेर।
अब दाइले टेस्ट ड्राइभ हानेर देखाउनुहुन्छ तपाईँहरूलाई।
भिडियो कम्पनीको प्रमुख मान्छे आएको भएर।
ल गाइजहरू अहिले चाहिँ हामीले यो डिजलवाला
बेलामा फेरि
आफ्नै पानी खेल्दो रहेछ।
अब धेरै पानी भएपछि अलिक सहिलो हुन्छ होला, आफै जान्छ।
ल है गाइजहरू, हेर्नु त त्यहाँ टुटी अब माथि सर्छ, लेभल आउँछ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
अड्के जस्तो लाग्छ मलाई यो, होइन त, धेरै थाक्यो।
आयो।